नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सत्तारूढ दल कांग्रेस र एमालेका शीर्ष नेताहरूबीच बालुवाटारमा छलफल। मन्त्री हेरफेरको विषयले प्रवेश नै पाएन। बागमती प्रदेशको विवादबारे एमालेको चासो। नेपाल सुशासन र विकासको अभियानमा अघि बढेको प्रधानमन्त्री ओलीको दावी। मन्त्री परिषद पुनर्गठनको सम्भावना रहेको सञ्चार मन्त्रीको संकेत। र नेपालले महिला टी–20 विश्वकपका लागि ग्लोबल छनौट प्रतियोगिता आयोजना गर्ने। प्रतियोगिता 2026 जनवरी 12 देखि फेब्रुअरी 16 सम्म हुने। अब समाचार विस्तारमा। प्रमुख सत्तारूढ दलहरू नेपाली कांग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूबीच छलफल भएको छ। बालुवाटारमा बसेको बैठकमा संसदमा विचाराधीन विधेयकहरू, कानून संशोधनका विषयबारे महान्यायाधिवक्ता रमेश बडालसँग छलफल भएको हो। मन्त्री परिषद हेरफेरबारे सल्लाह हुने भनिए पनि बैठकमा यसबारे कुनै सल्लाह नभएको पनि बैठक स्रोतले जानकारी दिएको छ। एमाले बागमती प्रदेशमा देखाएको पछिल्लो सत्ता समीकरणको विवादबारे बैठकमा चासो राखेका छन्। एमालेको चासोमा कांग्रेसले भने आफूहरूको आन्तरिक विषय आफै मिलाउने जवाफ दिएको छ। बैठकमा सहभागी कांग्रेस उपसभापति पूर्णबहादुर खड्काका अनुसार बागमतीको विवादबारे केही बेर छलफल भएको थियो। बागमती प्रदेशमा मुख्यमन्त्री बहादुर सिंह लामालाई हटाउने तयारी स्वरूप संसदीय दलको नेतामा इन्द्रबहादुर बानिया चयन हुनु भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सुशासन र विकासको अभियानमा अघि बढेको बताउनु भएको छ। सैनिक कल्याणकारी कोष स्थापनाको स्वर्ण जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालको समृद्धि हासिल गर्न चाहेको र सोही अनुसार काम अघि बढाइरहेको जिकिर गर्नुभयो। नेपाललाई सभ्य, समृद्ध, विकसित राष्ट्र बनाउन आफूले चाहेको उल्लेख गर्नुभयो। नेपालीहरूको चाहना र गन्तव्य समृद्ध नेपाल र सुखी नेपाली रहेको भन्दै यसलाई साकार बनाउनेतर्फ आफूहरू अघि बढिरहेको उहाँको भनाइ थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषद पुनर्गठनको सम्भावना रहेको संकेत गर्नुभएको छ। लामो समयदेखि मन्त्री परिषद हेरफेर नभएको भन्दै उहाँले सत्तारूढ दलहरूबीच सहमति जुटेमा पुनर्गठन हुन सक्ने बताउनुभयो। आज सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा पत्रकारहरूको प्रश्नको जवाफ दिँदै मन्त्री गुरुङले नेकपा एमाले र नेपाली कांग्रेस सम्मिलित राजनैतिक संयन्त्रमा सहमति जुटेमा मन्त्री परिषद पुनर्गठन हुने स्पष्ट पार्नुभयो। यद्यपि मन्त्री गुरुङले सत्ता साझेदार दलहरू एमाले र कांग्रेसबीच अहिले नै अविश्वासको अवस्था पैदा नभएको समेत स्पष्ट पार्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य किशोर कार्कीले साधारण सदस्य समेत नरहने गरी पार्टी परित्याग गर्नुभएको छ। लामो समयदेखि राप्रपामा आबद्ध र महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य कार्कीले आज प्रेस विज्ञप्ति जारी गर्दै अब स्वतन्त्र नागरिकको भूमिकामा रहने बताउनु भएको हो। राप्रपाले संस्थागत रूपमा लिन नसकेको, अध्यक्षले अभिभावकीय भूमिका निर्वाह नगरेको तथा गुटहरूमा विभाजित भएको पार्टीलाई सम्हाल्ने सोच नदेखाएको जस्ता आरोप उहाँको छ। अनेक प्रयत्न गर्दा पनि पार्टीलाई सही दिशामा फर्काउन नसकेको उहाँले दावी गर्नुभयो। राप्रपाको निर्वाचन केन्द्रीय सदस्य रहेका कार्की यसअघि मध्य प्रदेश संयोजक, उच्चस्तरीय कार्य सम्पादन समिति सदस्य, केन्द्रीय अनुशासन समितिको सदस्य, सचिवालय लगायतका जिम्मेवारीमा हुनुहुन्थ्यो। नेपालले सन् 2026मा हुने महिला टी–20 विश्वकपका लागि ग्लोबल छनौट प्रतियोगिता आयोजना गर्ने भएको छ। आइसिसीले घोषणा गर्ने अनुसार उक्त प्रतियोगिता सन् 2026 जनवरी 12 देखि फेब्रुअरी 16 सम्म नेपालमा हुनेछ। 10 राष्ट्र सहभागी रहने प्रतियोगितामा शीर्ष 4 टोलीले इङ्ल्यान्ड र वेल्समा हुने विश्वकपका लागि स्थान बनाउनेछन्। यो नेपालले आयोजना गर्ने हालसम्मकै ठूलो प्रतियोगिता हुनेछ। बंगलादेश र आयरल्यान्डले सन् 2024मा महिला टी–20 विश्वकपमा सहभागिता जनाएका कारण ग्लोबल क्वालिफायरका लागि स्वत छनौट भएका छन्। एसिया क्षेत्रबाट थाइल्यान्ड र नेपाल छनौट भएका छन् भने अमेरिका क्षेत्रबाट अमेरिकाले स्थान पक्का गरिसकेको छ। नेपालमा हुने ग्लोबल छनौटमा 10 टोलीलाई दुई समूहमा विभाजन गरिनेछ। समूह चरणपछि सुपर सिक्स चरण र अन्तिममा फाइनल खेल हुनेछ। हवस् त, यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।